नमस्ते, आज पनि गोल्डन I विशेष लिएर तपाईँहरू समक्ष हामी उपस्थित भइसकेका छौँ। विशेष गरेर सामाजिक, सांस्कृतिक, साहित्यिक र विविध विषयवस्तुमाथि केन्द्रित भएर कुराकानी गरेका छौँ गोल्डन I विशेषमा। दर्शकबिन, आज हामीले एउटा विषयवस्तु उठान गर्ने प्रयत्न गरेका छौँ। विशेष गरेर नेपालमा धेरै त्यस्ता खालका साहित्यिक, साङ्गीतिक प्रतिभाहरू छन् जसलाई राष्ट्रियदेखि अन्तर्राष्ट्रिय स्तरका सम्मानहरू पनि प्राप्त भइराखेका छन्। नेपालको राजधानी काठमाडौँ मात्र होइन, काठमाडौँ बाहिर पनि त्यस्ता खालका प्रतिभा र त्यस्ता क्षमतावान व्यक्तित्वहरू छन् भन्ने कुरा पनि धेरै पुष्टि भइसकेको छ। पोखरा पनि साहित्यिक र साङ्गीतिक एउटा राजधानीको रूपबाट समेत चिनिएको छ। पोखरामा लामो समयदेखि विशेष गरेर सरकारी जागिरीको रूपबाट मात्र नभएर एउटा साहित्यिक र सामाजिक क्षेत्रको व्यक्तित्वको रूपबाट परिचित हुनुभएका दुर्गाबहादुर शाह बाबा भर्खरै मात्र श्रीलङ्काको स्वतन्त्र दिवसको अवसरमा पनि उहाँले एउटा शान्ति कविको रूपबाट अर्थात् पिस पोइटको रूपबाट सम्मानित हुने अवसर पाउनुभयो। साँच्चै नै उहाँले भर्खरै मात्र नेपाश्री एल्बम मात्रै केही महिना अगाडि मात्रै सार्वजनिक गर्नुभएको छ। त्यसमा कस्ता खालका सङ्गीतहरू छन् र श्रीलङ्काबाट श्रीलङ्काले साँच्चै नै श्रीलङ्का र नेपालको साङ्गीतिक र साहित्यिक मामला मात्र नभएर दुई देशबीचको सम्बन्धलाई समेत सुदृढ र अर्थात् अझ बढी मजबुत र सम्बन्धलाई सुमधुर बनाउनको निम्ति उहाँले गाउनुभएका र लेख्नुभएका जुन रचना गर्नुभएका साहित्यले साँच्चै नै कस्तो खालको महत्त्व राखेको छ र श्रीलङ्कनहरूको अनुभव र अनुभूति चाहिँ के छ उहाँको एल्बमहरूप्रति, आज हामी यो विषयवस्तुमाथि कुराकानी गरेको निम्ति दिएका छौँ कवि एवं गीतकार दुर्गाबहादुर शाह बाबालाई। स्वागत छ।
हस्, धन्यवाद।
भर्खरै मात्र तपाईँले श्रीलङ्कन केही महिना अगाडि मात्र श्रीलङ्कन स्वतन्त्र दिवसको अवसरमा सम्मानित हुने अवसर पाउनुभयो।
ओहो,
त्यो के के कुराले चाहिँ तपाईँलाई त्यहाँसम्म पुग्ने चाहिँ अवसर मिलेको थियो?
वास्तवमा यो चाहिँ 68औं राष्ट्रिय स्वतन्त्रता दिवसको अवसरमा श्रीलङ्काको श्रीलङ्कन अब श्रीलङ्का काठमाडौँ स्थित श्रीलङ्का राजदूतावासमा एउटा भव्य सभ्य प्रोग्राम भएको थियो र त्यसमा चाहिँ मलाई एउटा renowned peace poet and lyricist of Nepal भनेर मलाई चाहिँ के अरे सम्मान गरियो।
त्यो नेपाश्री एल्बम मार्फत तपाईँ त्यहाँसम्म चाहिँ पुग्ने एउटा गोरेटो तयार भएको थियो होइन?
68औं। हो, नेपाश्री एल्बम चाहिँ के अरे यो आधुनिक गीती एल्बम हो। अब मैले रचना गरेको गीतहरू मैले लेखेको र श्रीलङ्काका सुप्रसिद्ध गायक तथा सङ्गीतकार प्राध्यापक डाक्टर हो उहाँ, म्यानेजमेन्टको PhD, उहाँले चाहिँ स्वर र सङ्गीत उहाँले दिनुभएको हो। यो श्रीलङ्कामै हो, यो नेपाली भाषामै हो यो चाहिँ के अरे गीत रेकर्ड गरेको हो।
ए, त्यो नेपाली भाषामा तपाईँको रचनामा श्रीलङ्कन एउटा व्यक्तित्वको अर्थात् त्यहाँको मतलब गायकको
हो,
उहाँको चाहिँ नेपालीमा चाहिँ स्वर रहेको छ।
स्वर रहेको छ। यो चाहिँ कस्तो अनौठो भयो भन्दा एकल कविता वाचन मेरो श्रीलङ्कामा नि भएको थियो र काम्बोडियामा पनि भएको थियो 70 सालमा। त्यसमा चाहिँ म त्यहाँ जाँदाखेरि चाहिँ 70-71 सालमा त्यहाँ जाँदाखेरि उहाँ चाहिँ के अरे त्यो डाक्टर प्रभातसँग भेट भयो र उहाँले पनि त्यो संयोगवश कस्तो भन्दा इन्भाइटेड उसमा मेरो कविता सुन्नमा उहाँ आउनु भएको थियो र पछि चाहिँ दुर्गाबहादुर शाह बाबा कवि मात्रै नभइकन गीतकार पनि हो भनिसकेपछि त्यो डाक्टर प्रभातले कार्यक्रम सिद्धिसकेपछि शाहजी तिमीले कस्तो गीतहरू लेखेको छौ, कस्तो छ भनिसकेपछि युट्युबबाट हेरियो अनि ल तिमीले गीत लेख, म चाहिँ के अरे म चाहिँ नेपालीमै गाउँछु र सङ्गीत म आफै गर्छु भने हुनाले यो सबै गीतहरू सङ्गीतहरू सबै श्रीलङ्कामा रेकर्ड गरिएको हो।
त्यो चाहिँ त्यहाँसम्म पुग्ने चाहिँ मतलब त्यो सम्बन्धको विस्तार चाहिँ सुरुवात चाहिँ कसरी भएको थियो?
तर यी चिजहरू एउटा भावनामा हुनुपर्छ। भावनामा भइसकेपछि र एउटा चाहिँ मान्छेमा चाहना भइसकेपछि त्यो काम हुँदो रहेछ भन्ने कुरो लाग्छ। यो अलिकति ब्याकग्राउन्ड धेरै अलिकति पृष्ठभूमि लामो छ। 65 सालमा मैले उसमा चाहिँ एउटा श्रीलङ्कन साथीलाई नै चाहिँ ब्याङ्कै साथीलाई थाइल्यान्डमा भेटेका थिएँ र त्यो साथी चाहिँ म फेरि 68मा 65मा भेट्यो, 68मा फेरि श्रीलङ्का गएँ। श्रीलङ्का गइसकेपछि त्यही साथीसँग नि।